काम गर्दै जाँदाखेरि सायद म त्यो कुर्सीमा बस्ने लायकको पनि थिएन होला, तर अब 50 लाख कसले दिन सक्छ? यति ठुलो प्रोग्राम कसले गर्न सक्छ? कुनै पनि ठाउँमा रेकर्ड गर्न सक्नुहुन्न, तर उहाँभित्र एकदमै ठुलो प्रतिभा छ। त्यो प्रतिभालाई ल्याउने एउटा माध्यम भनेको, प्लेटफर्म भनेको रियालिटी सो नै हो, होइन? तर नेपालमै यति ठुलो रियालिटी सो भइरहेको छ। मेरो पेसै यही भएको हुनाले आफ्नो व्यवसायलाई पनि छोड्नुहुन्न जस्तो लाग्छ। हुनुहुन्थ्यो जज, होइन? उहाँहरूले चाहिँ नपत्याएरै उहाँहरू नबस्नु भयो, होइन? अब जजसले कमेन्टमा पनि लेख्नु भएको छ, फल्ना राख्नु किन भएन, फल्ना किन राख्नु भएन भनिरहनु। यो हामीले धेरै ठुलो गाली खाने काम गर्दैछौँ। त्यहाँ मैले तपाईँले दिएको नम्बर चाहिँ मैले चाहिँ अब हेर्न पाउँदिनँ, मैले दिएको नम्बर चाहिँ उहाँको कसैले हेर्न पाउँदैन, होइन? त्यो भन्ने कुरा एकदमै त्यो भित्री पाटो हो।
नमस्कार, यति बेला हामी काठमाडौँको रत्न पार्कमा छौँ। अहिले तीज गीतको छायाङ्कन यति बेला भइरहेको छ र यो सुटिङ चलिरहँदाखेरि हामी सुटिङ रिपोर्टका लागि यहाँ प्रस्तुत भएका छौँ। यति बेला यो गीतको मोडल तथा गायिका प्रिया भण्डारी र मोडल रामजि खाँड हुनुहुन्छ। त्यसो त रामजि खाँड आफैमा गायक हुनुहुन्छ, तर यो गीतमा उहाँको मोडलिङ मात्रै छ। आउनुहोस्, सुरुवातमा रामजि खाँड र प्रिया भण्डारीलाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
धेरै धन्यवाद तपाईँ सबैलाई।
नमस्ते। हजुरलाई धन्यवाद।
अब यो टोपी हेर्दाखेरि, गेटअप हेर्दाखेरि होइन, गोर्खालीको पहिचान,
हजुर,
यो गीत तीजको हो तर गोर्खाको पनि हामी गोर्खाली हौँ भन्ने पहिचान सहितको केही सन्देश छ कि अथवा ड्रेसअप मात्रै हो कि के हो खास?
एउटा यो गोर्खालीको पहिचान पनि हो, अर्को कुरा यो गीतले मागेको चाहिँ एउटा कथाभित्र लाउरे भन्ने, होइन, लाउरे मागेको छ, त्यो हिसाबले पनि यो त्यही गेटअपमा चाहिँ।
तपाईँ प्रियाजीको लाउरे।
हजुर।
प्रियाजी, अब तपाईँ गायिका पनि हुनुहुन्छ, आफ्नो गीतमा मोडलिङ पनि गर्नुभएको छ। यो गीत कस्तो प्रकारको बनेको छ? अहिले तीज गीतहरू चाहिँ रोना धोनाका भन्दा पनि रोमान्टिक नम्बरहरू बन्न थालेका छन्। यो गीतको अलिकति परिवेश, यसको विषयवस्तु अलिकति दर्शकलाई क्लियर पारिदिनु न।
यो चाहिँ स्पेसल्ली त्यसरी रुनी धुनी त्यस्तो खालको छैन। जाम बन्यो लाउरे, माया लाम बन्यो लाउरे, त्यस्तै छ, माया प्रेमको नै छ।
अब यो साडी लगाएर होइन तिजै आए जस्तो भान हुन्छ होला है, यो असारको महिनामा छौँ हामी।
हजुर, साडी लगाएपछि लेडिजलाई यसै।
राम सर, अहिले पछिल्लो समय तपाईँको गायकी चाहिँ कम तर मोडलिङमा ज्यादा तपाईँ प्रस्तुत भइरहेको हामीले पाएका छौँ। यो पेसागत रूपमा त तपाईँलाई हामीले ज्यादा गायकको रूपमा चिन्थ्यौँ, तर अहिले अभिनय पाटो चाहिँ ज्यादा सम्हालिरहनु भएको छ।
हजुर,
यो रोजीरोटीहरूको खोजिरहनु भएको हो कि कथाले माया हो कि के हो?
अब यस्तो छ, यो म चाहिँ आफूलाई गायक नै भन्नु बढी रुचाउँछु र पछिल्लो समयमा यो गायनसँगै जोडिएको एउटा पाटो हो नृत्य भनेको, होइन? त्यसैले पनि यो चिजलाई पनि अब सँगै अगाडि बढाउँ भनेर अगाडि बढाएको हो। र पछिल्लो समयमा अलिक बढी नै साथीभाइहरूले अलिक बढी डिमान्ड गर्नु भएको छ, होइन? त्यही भएर पनि मेरो गायनमा भन्दा मोडलिङतिर अलिक बढी नै भइरहेछ, समय यतातिर अलिक बढी दिइरहेछ।
प्रियाजी, रामजि खाँडलाई नै राख्नुको कारण केही छ या होइन पहिलेदेखिको सम्बन्धका कारण हो या के हो?
सम्बन्ध रिलेसन त अब दाइको मेरो अब प्रोग्रामहरू भइरहने, मेला महोत्सवमा अनि दाइसँग चिनजान त थियो, तर दाइसँग यो चाहिँ फर्स्ट टाइम हो मैले सहकार्य गरेको। अनि दाइलाई चाहिँ पहिल्यैदेखि मलाई दाइसँग चाहिँ नाच्नु मन चाहिँ थियो।
राम सर, यो पहिला पहिला चाहिँ तीज गीतहरू आउँदाखेरि नारीको वेदनाहरू, त्यसमा पनि नारीकै कुरा ज्यादा हुन्थ्यो, पुरुष सहभागी कम हुन्थ्यो होइन। तर अहिले चाहिँ पुरुषले पनि तीज गीत गाइदिने, त्यसमा अब नाच्ने पनि अहिले त पुरुषहरू पनि दरको प्रसङ्गदेखि लिएर हरेक कुरामा सहभागी हुने, यो चाहिँ यसलाई चाहिँ कसरी हामीले लिनु पर्ला? जस्तो पहिला चाहिँ नारी ज्यादा फोकस हुन्थे, अहिले चाहिँ पुरुष पनि सहभागी हुन थाले छन् कि?
एकदमै हो, यो त हामीले नारीहरूलाई एक खालको सहयोग गरे क्या, सपोर्ट गरे हो पुरुषहरूले पनि, होइन? पहिला त त्यही हो, अब पहिला चाहिँ माइती अथवा एउटा नारीले चाहिँ माइतीको व्यथा अथवा आफ्नो घरमा पाएका दुःखहरू, आफ्ना वेदनाहरू पोख्ने गर्थे, होइन? अथवा माइत जान नपाएका कुराहरू पोख्ने गर्थ्यो, अथवा देशमा घटेका घटनाहरूलाई चाहिँ गीत मार्फत चाहिँ दर्शक सामु अथवा श्रोताहरू माझ ल्याइन्थ्यो पहिला, र बेसी विशेष नारी विशेष नै हुन्थ्यो। र केही वर्षदेखि यता चाहिँ यो नारी पुरुषको चाहिँ एउटा संयुक्त रूपमा चाहिँ तीज आइरहेको छ। र मलाई लाग्छ यो नारी विशेष भन्दा पनि अहिले पनि अब सबै मिलेर चाहिँ यो चाडलाई मनाऊ भन्ने नै हो। विशेष त नारी नै हो, अब नारीलाई हामीले सघाउन किन सक्दैनौँ त नि, एउटा सहयोगी भूमिका मात्रै हो जस्तो लाग्छ हाम्रो पुरुषहरूको।
अवश्य पनि। प्रियाजी, अहिले यो तिजको गीतहरू रोमान्टिक नम्बर आइरहँदाखेरि चाहिँ श्रृङ्खलाबद्ध नारी हिंसा घटेकै छैनन्। नारीको ती आवाजलाई चाहिँ गीत मार्फत अझ बुलन्द गर्नुपर्ने त हो, तर तपाईँलाई मैले त्यो ब्लेम लाउन खोजेको त होइन, रोमान्टिक नम्बर पनि चाहिन्छ। तर तपाईँले यो देशको परिस्थिति घटना हेर्नुभयो भने नारी हिंसा त दिन प्रतिदिन नै भइरहेछ होइन? अझ जागरुक बनाउने चेतना छर्ने हिसाबले तिज गीत निकाल्दा अझ बेस्ट हुन्थ्यो कि?
मैले पहिला पहिला वर्ष गाएको गीत चाहिँ अब सन्देशमूलक नै गीत थियो। अहिले चाहिँ मैले पुरुषोत्तम पौडेल दाजुसँग सहकार्य गरेँ। यो लाउरे भन्ने गीत मैले सुरुमा सुनाउनु भयो। अनि त्यसपछि अहिलेको परिवेशमा अब माया प्रेमको अब रोमान्टिक त्यस्तै गीत नै अब रुचाउनुहुन्छ सबैले, दर्शक श्रोताले। अनि त्यही भएर यो गीत चाहिँ रोजेको हो। सन्देशमूलक गीत पनि मेरो पोहोर पोहोर सालमा चाहिँ छ।
अब रामजी सर, तपाईँले पछिल्लो समय एकपछि अर्को गीतमा मोडलिङ गर्दै गर्दाखेरि तपाईँ गायक हो, तर तपाईँ अहिले एक रियालिटी सोको जज पनि हुनुहुन्छ। त्यो भएको हिसाबले चाहिँ तपाईँ धेरै व्यावसायिक हुनुभयो कि तपाईँ एउटा जज हो? नेपाल लोक स्टार भनेको एउटा त्यस्तो रियालिटी सो हो जसले अहिले लोक गायनमा रुचि राख्नेहरूलाई खोजिरहेको छ। तर त्यो पाटो सम्हालिसकेको व्यक्ति तपाईँ गायनमा कम अनि मोडलिङमा ज्यादा हुँदाखेरि चाहिँ अब उहाँ जजमा राखेको त तपाईँलाई गायकीको रूपमा हो होइन? यो अलिकति ज्यादा व्यावसायिक भइयो के भन्ने कतिको लाग्छ?
अब यसलाई जसरी हेर्दा पनि हुन्छ होइन, म गायक नै हो होइन, मेरो हजारौँ गीतहरू मैले गाएको छु होइन, र पछिल्लो समयमा गाउन पनि छोडेको छैन, गीत पनि आइरहेको छ। र त्यही हो, गीतभन्दा मोडलिङ अलिकति बढी भएको मात्रै हो होइन, मोडलिङको पाटो अलि बढी भएको हो, तर गाउन छोडेको छैन, गीत आउन छोडेको छैन, गाइरहेको छु। र विशेष त यो अब तिजकै लागि भनेर पनि मैले एउटा गीत तिजकै गीत पनि रेकर्डिङ गरेको छु, जुन गीतलाई अलिकति समसामयिक अब हत्या हिंसा बलात्कारदेखि लिएर भ्रष्टाचारदेखि लिएर होइन, कर छलिकादेखि कुराहरू लिएर अहिले भइरहेका विषयवस्तुहरूलाई लिएर पनि मैले एउटा तिजको गीत तयार गरेको छु। अब केही दिनमा पनि म दर्शकहरू सामु ल्याउँदैछु। हाम्रो कस्तो पन्त दाईको शब्द सङ्गीत छ। अब गाउन चाहिँ छोडेकै छैन, मैले गाएका लगभग 10वटा भन्दा बढी गीत त मैले गाएकै छु, मैले अन्य हाम्रो साथीभाइहरूको होइन, अब त्यो पनि आउँछ नै। अब व्यावसायिक पाटोलाई पनि त अलिकति आफूले मेरो पेसै यही भएको हुनाले आफ्नो व्यवसायलाई पनि छोड्नुहुन्न जस्तो लाग्छ। र त्यो जजको कुरा त छँदैछ, त्यो भनेको त्यो एकदमै के भन्छ अलिकति सेन्सिटिभ हुन्छ नि, त्यहाँ अलिकति बाहिर हिँड्नै नहुने, कामै गर्न नहुने भन्ने त हुँदै हुँदैन होइन, त्यो अलग पाटो भइहाल्यो। त्यसलाई अलिक बढी नै त्यो महत्त्वपूर्ण पाटो हो, त्यसलाई अलिक बढी नै मैले फोकस गरिरहेको छु यो टाइममा। र यता काम पनि आफ्नो व्यवसाय काम त गर्नै परिगयो नि होइन र?
अब लोक स्टारको 3-4 एपिसोड अनएयर हुँदै गर्दाखेरि दर्शक प्रतिक्रिया हेर्ने हो भने जजहरूमाथि अलिकति नेगेटिभ कमेन्ट पनि मैले पाएको छु, पोजिटिभ पनि त्यहाँ छन् नै।
धेरै
तर तपाईँहरूले देशव्यापी अडिसनमा जाँदै गर्दाखेरि जुन सोच्नु भएको थियो अहिले अनएयर हुँदाखेरि चाहिँ त्यो अपेक्षाकृत कतिको पाउनुभयो, मिट भएको छ?
होइन, त्यो हामीले त्यो काम गर्दा सुरुवात हामीले जुन काम थालनी भयो अथवा आयोजकज्यूहरूले हामीलाई चाहिँ जब जजको लागि उहाँहरूले एग्रिमेन्टको लागि बोलाउनु भयो त्यति बेला नै हामीलाई लागिसकेको थियो अब यो हामीले धेरै ठुलो गाली खाने काम गर्दैछौँ होइन, त्यो हामीलाई लागिरहेको थियो। तर त्यो काम कोही न कोहीले त गर्नै पर्थ्यो, किनभने हाम्रो लागि त्यति ठुलो रियालिटी सो हाम्रो लागि अब नेपालमा चाहिन्छ, किनभने सबैसँग आर्थिक त्यो हुन्छ नि एक खालको सबैसँग पैसा छैन, तर आफूभित्र कला छ, प्रतिभा छ, जो एकदमै विकट अथवा कुना कन्दरामा हुनुहुन्छ, जो काठमाडौँ आएर अथवा कुनै पनि ठाउँमा रेकर्ड गर्न सक्नुहुन्न, तर उहाँभित्र एकदमै ठुलो प्रतिभा छ। त्यो प्रतिभालाई ल्याउने एउटा माध्यम भनेको प्लेटफर्म भनेको रियालिटी सो नै हो होइन। तर नेपालमै यति ठुलो रियालिटी सो भइरहेको छ, जस चाहना मिडियाले गरेको छ, F1 टेलिभिजनबाट आइरहेको छ। यसको यो सबैभन्दा ठुलो पाटो हो, जज भन्दा पनि सबैभन्दा ठुलो यो प्लेटफर्म हो, रियालिटी सो हो, जसले आँट्नुभयो उहाँहरू, हाम्रो सहदेव कोइरालाजी, हाम्रो भरत बस्नेतजी, उहाँहरूको टिमलाई त हामी धेरै धेरै म धन्यवाद दिन चाहन्छु। उहाँहरूले यति ठुलो काम गर्नुभएको छ। सुरुवातमा गर्दै गर्दाखेरि कसैले पनि पत्याएको थिएन, अथवा धेरै हामी सायद म थिएन होला, अन्य कोही नै हुनुहुन्थ्यो जज होइन, उहाँहरूले चाहिँ नपत्याएरै उहाँहरू नबस्नु भयो होइन। अब जजसले कमेन्टमा पनि लेख्नु भएको छ फल्ना राख्नु किन भएन, फल्ना किन राख्नु भएन भनिरहनु भएको छ। एकदमै सही कुरा हो के। त्यो अलिकति काम गर्दै जाँदाखेरि सायद म त्यो कुर्सीमा बस्ने लायकको पनि थिएन होला, तर तैपनि आयोजकहरूले मलाई कहीँ न कहीँबाट तान्नुभयो होइन, त्यो कुर्सीमा राख्नुभयो। मैले मलाई फर्स्ट टाइम आउँदाखेरि पनि मैले एग्रिमेन्ट गरेँ होइन, ओके यस्तो ठुलो काम त हामी गरौँ नि त, किन नगर्ने। तर कतिपय हाम्रा सिनियरहरूले पत्याउनु भएन, त्यो यो प्रोग्राम हुन्छ भन्ने नै उहाँहरूलाई लागेको थिएन के। अब यो हावा 50 लाख कसले दिन सक्छ, यति ठुलो प्रोग्राम कसले गर्न सक्छ? मान्छे एकदमै आश्चर्य थियो नि त, यो हुनै सक्दैन भनेर त हामी फिल्डमा गयौँ, काम गऱ्यौँ, अनियर नहुँदासम्म पनि यो प्रोग्राम हुन्छ आउला भनेर कसैले पत्याएकै थिएन। आयो, सबैभन्दा ठुलो प्रोग्राम आयो होइन। प्रतिभाहरू अब बिस्तारै बिस्तारै यस्ता रियालिटी सोहरूले अब नयाँ नयाँ प्रतिभाहरू आउँछ। अब त्यो जजको पाटो भन्ने कुरा त सबै कुराहरू त्यो हामी फर्स्ट टाइम त्यो कुर्सीमा बस्या हो है, एकदमै सबै अब ए टु जेड अब हुन्छ नि, एकदमै न्याय गरेर हामीले सबै कुरा राम्रो गर्न सक्छौँ भन्ने त होइन। काम गर्दै जाँदाखेरि कहीँ न कहीँ मिस्टेक हुन्छ, हामीले केही मिस्टेक पनि छ होला त्यहाँभित्र, तर हामीलाई त्यसलाई अब सुधार्दै लगेर अबको राउन्डहरूमा अब सुध्रिँदै सुध्रिँदै जाने हो, अथवा सिजन वानमा भएका गल्तीहरू सिजन टूमा गएर त्यो सल्टिन्छ होइन, अथवा त्यो कुर्सीमा फेरि हामी पनि हुन नसक्न पनि सक्छ, अरू तपाईँहरूले खोजेका जजहरू पनि हुनसक्छ। तर यो त सुरुवात हो। यति ठुलो काम गर्नेलाई त हामीले त स्याबास अथवा धन्यवाद दिनैपर्छ। अब दर्शकहरूलाई लागेको कुरा, अब उहाँहरूले राख्ने कुराहरू त छँदैछ, त्यो कुराहरूलाई चाहिँ हामीले अब मनन गर्ने हो, उहाँहरूले दिएको सुझावहरूलाई बुझेर हामी अगाडि बढ्ने हो।
अब प्रतियोगीहरू गीत गाउन आउँदै गर्दाखेरि चाहिँ तपाईँहरूले दिने स्टारमा पनि त्यो विवाद देखिएको छ कि कोहीले चाहिँ 5 दिँदाखेरि कोहीले 2 मात्रै दिने, मिनिमम 16 स्टार आएपछि उसको लागि ढोका खुल्ला हुन्छ। यद्यपि तपाईँहरूले जज गर्दै गर्दाखेरि चाहिँ कोहीले 2 दिँदाखेरि कोहीले 5, यो चाहिँ यो अन्तर कसरी भइरहेछ कि?
अब यस्तो हो कि जजहरूमा भर पर्ने कुरा हो। जस्तै त्यहाँ मैले तपाईँले दिएको नम्बर चाहिँ मैले चाहिँ अब हेर्न पाउँदिनँ, मैले दिएको नम्बर चाहिँ उहाँको कसैले हेर्न पाउँदैन होइन। त्यो भन्ने कुरा एकदमै त्यो भित्री पाटो हो। मलाई जे लाग्छ ऊभित्र स्वर, मैले बढी स्वरलाई फोकस गरेको छु। अब त्यहाँ धेरै सबै एकदम सिन्सियर हुनुहुन्छ होइन, सबैले आफ्नो आफ्नो तरिकाले निर्णय गर्नुहुन्छ, जज गर्नुहुन्छ, त्यो उहाँहरूको पाटो भयो। अब यो कुराहरू फेरि बिस्तारै बोल्दै गरौँला।
अब यति बेला हामी यो तिज गीतको गायक पुरुषोत्तम पौडेललाई जोड्छौँ। पुरुष सर, तपाईँ अगाडि आइदिनु होला। र पुरुषोत्तम पौडेलको स्वर, प्रिया भण्डारीको स्वर, तपाईँमा पनि मोडल हुने खुबी देखेँ मैले, त्यति ह्यान्डसम हुनुहुँदो रहेछ। गीत
होइन,
मलाई त पिर लागिसकेको छ के यो, अब
कस्तो बनेको छ, किन खेल्नु भएन?
सर्वप्रथम धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई।
नायक भन्दा त गायक ह्यान्डसम रहेछ भनेर कता कमेन्ट बढी आउने हो कि भन्ने पिर लागिरहेको छ।
होइन, ह्यान्डसम हुँदैमा मोडल भइन्छ भन्ने पनि छैन।
होइन,
मलाई वास्तवमा मेरो व्यक्तिगत जिन्दगीमा सबभन्दा ठुलो कुरा त मेरो गीतमा रामजी दाई मोडल गरिदिनु भयो, त्यो नै मेरो लागि सौभाग्यको कुरा हो। म भर्खर सिक्दै गरेको एउटा कलाकार हुँ। विगत 7-8 वर्ष भयो हुन त सङ्गीत क्षेत्रमा लागेको, तर पनि निरन्तर सक्रिय भइरहेको छु। दाइले खेलिदिनु भयो, त्यसको लागि नै धन्यवाद छु। मोडल पछि सोचौँला।
तिज गीत गाउँदा र अन्य लोकदोरी गीत गाउँदाको फरक केही हुँदो रहेछ?
फरक त यस्तो तिज भनेपछि विशेष गरी एउटा चेलीबेटीहरूलाई, दिदीबहिनीहरूलाई समावेश गरेर गाइएको हुन्छ प्रायः गीतहरू, र अरू गीतहरू अब माया प्रेमका गीतहरू गाउँदा र तिजमा अलिकति केही मात्रामा फरक चाहिँ मैले देख्छु।
र रामजी सर, तपाईँ बाहिरिनु भयो? बाहिरिनु भयो? ओके, रामजी सर ड्रेस चेन्जका लागि यति बेला निस्कनु भएको छ। प्रियाजी, तपाईँको सवालमा तपाईँले पुरुषोत्तम पौडेलसँग गाउनु भएको छ गीत होइन, मोडलिङ आफैले गर्नुभएको छ, तर यो मोडलिङको प्रसङ्ग आउँदै गर्दाखेरि सोसियल मिडियामा अचेल सर्जकहरू एकदम एक्टिभ पनि हुन्छन्। तपाईँले केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीसँग मकै खाएको, मकै दिएको यो स्ट्याटस राख्नु भएको थियो। यसको चाहिँ अलिकति हामीले यो प्रधानमन्त्री आफैमा अस्वस्थ हुनुहुन्छ, मकै खानुहुन्छ हुँदैन भने हामीलाई थाहा छैन, अलिकति बताइदिनु न कुन सन्दर्भमा त्यो फोटो खिच्नु भएको थियो यहाँले?
त्यो मकै खाएको भन्दा पनि के अरे म चाहिँ बुटोलमा बस्छु, अनि बुटोलमा बसेको हुनाले मलाई चाहिँ यहाँ काठमाडौँमा चाहिँ अब विभिन्न कार्यक्रमहरू हुन्छ पार्टीको, अनि त्यो कार्यक्रमहरूमा चाहिँ मलाई बोलाइरहनु भएको हुन्छ। अनि त्यसमा चाहिँ म सहभागी हुन पाउन म बुटोलमा भएर, अनि त्यही भएर अहिले यता आएको बेलामा चाहिँ मलाई त्यता आउनको लागि मलाई निमन्त्रणा गर्नुभयो।
ए अँ,
अनि त्यसपछि म गएँ, भेटेँ, अनि त्यसपछि धेरै कुराहरू सम्झाउनु भयो। उहाँको अब नातिनी लेभलकै छु होइन, अनि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ ह्यान त्यान त्यसरी सम्झाउनु भयो। मकै चाहिँ अब त्यो खाएको भन्दा पनि उहाँले खानुभएको, हामीले चाहिँ जस्ट फोटो मात्र खिच्या हो।
त्यो तपाईँले लग्दा त होइन?
मैले लग्दा होइन, मैले लगिदिएको होइन, आफै खानुभएको उहाँले।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग तपाईँको सम्बन्ध चाहिँ के हो, उहाँले के भनेर सम्बोधन गर्नुहुन्छ यहाँलाई?
मलाई नातिनी भन्नुहुन्छ।
ए नातिनी, यो पुर्ख्यौली केही नाता भएर हो कि अथवा नातिनी एउटा?
हजुर। उहाँ त्यस्तो पुर्ख्यौली नाता भन्दा पनि अब अहिलेको गएको चुनावमा चाहिँ मैले गाएको गीतबाट अब धेरै अब नेताहरूसँग म धेरै क्लोज भएँ। अनि त्यसपछि उहाँसँग पनि अब उहाँको उता झापामा म 1 विक जति उहाँसँग नै त्यतै म घुमिरहेँ। अनि त्यसरी चाहिँ उहाँको मेरो सम्बन्ध त्यसै नजिकिँदै गयो। अनि त्यसपछि त्यसरी आउन मलाई यता चाहिँ भन्नुभयो, अनि त्यही भएर मात्र भेट्न गएको।
तर अहिले अब पछिल्लो समय माओवादी र एमाले पार्टी एकीकरण भएर नेकपा भएको छ। तपाईँलाई कतिपयले त एमालेकै कार्यकर्ताको रूपमा, गायिकाको रूपमा पनि चित्रण गर्छन्, के हो खास तपाईँ एमाले नै हो?
अब जस्तो सोच्नुहुन्छ त्यही नै हो, म कम्युनिस्ट हो।
ए कम्युनिस्ट हो, ओके।
हजुर।
पार्टी एकीकरण भए पछाडि तपाईँ होइन विचार र सिद्धान्त अनुसार नेकपामै हुनुहुन्छ।
हजुर।
पार्टीगत रूपमा केही सदस्यता त लिनु भएको छैन?
लिएको छु।
ए लिनु पनि भएको छ, ओके ओके।
हजुर, बुटोलबाट लिएको छु।
अब पुरुषहरू तिज गीत आएको छ होइन, अहिले अब सुटिङ पनि सम्पन्न भइसक्यो, कहिले रिलिज गर्ने तयारी छ, के छ? अब तिज आउन भदौ, अहिले असारको महिनामा हामी छौँ, तपाईँहरूले रत्न पार्कमा सुटिङ गर्नुभएको छ, यो रिलिज कहिले हुन्छ गीत?
यो यही हप्ताभित्र हुन्छ, सायद 2-3 दिनभित्र हामीले यसलाई बजारमा पठाउने छौँ। 3 दिनभित्र यसलाई हामी प्रसारण गर्छौँ युट्युबबाट।
3 दिनभित्र। ओके। अब अहिले हामी यो गीतको निर्देशक कोरियोग्राफर मौसम हिमालीलाई जोड्छौँ। मौसम सर यतापट्टि आइदिनुहोस् तपाईँ।
आउनुहोस्।
अब रामजि खाँड र प्रिया भण्डारीलाई एक्सन कट गर्दै गर्दा कति टेक खानु भएको छ, के छ, कतिको राम्रो दिनुभएको छ उहाँले?
म त
राम्रो गर्नुभएको छ दिदीहरूले, दाइहरूले एकदम राम्रो गर्नुभएको छ। मलाई जस्तो मैले सोचेको त्योभन्दा राम्रो गर्नुभयो।
यो लोकेसन चाहिँ रत्न पार्क किन चुज गरियो? खास गरिकन अहिले धेरै गीतहरू यहीँ सुटिङ हुने गर्छ।
यो चाहिँ कस्तो हो भने अलिकति हामीलाई अहिलेको समयमा अलिकति होइन दुईवटा गीत कहिले दुईवटा गीत गर्नुपर्ने हुन्छ, कहिले एउटा गीत हामीलाई प्लस मान्छे तिजमा होइन सबै जम्मा हुने हामीलाई टिपिकल देखाउनु पर्ने सबै मान्छे क्राउडहरू चाहिने हुनाले यहाँ सबै आउनुहुन्छ, त्यही अनुसारले हामीले अलिकति सहज हुन्छ काम गरेर, प्लस त्यही भएर हामीले यहाँ रत्नपार्कमा
अब भिडियोमा कोरसहरू पनि थुप्रै देखाएको थिएँ, कतिजनालाई नचाउनु भयो?
आज त्यति धेरै छैन, 20जना त आजभोलि त 20जना पनि थोरै लान्छ।
प्रोड्युसर गरिब छ है।
अब गीत कस्तो बनेको छ त? तपाईँ अहिले पछिल्लो समय अडियोभन्दा पनि भिडियोलाई ज्यादा दर्शकले ध्यान दिन्छन् होइन, यो भिडियो कतिको उत्कृष्ट बन्ला भन्ने लागेको छ?
हामीले चाहिँ हाम्रो तर्फबाट एकदम मेहनत गरेका छौँ होइन, जति गर्नुपर्ने थियो हामीले मेहनत गरेको छौँ। मलाई आशा छ राम्रै भन्छ, मैले काम राम्रै गरेको छु जस्तो लाग्छ, राम्रै भन्छ। म चाहिँ
अब अन्तिममा प्रियाजी, यो गीत पुरुषोत्तमजी र प्रियाजीको आवाजमा थोरै सुनौँ होला, कस्तो बनेको छ पछाडि होइन, भिडियो आइसके पछाडि दर्शकलाई रिमाइन्ड गराउने हिसाबले थोरै एक टुक्का
शब्द के छ त?
शब्द
सल्लाह गर्न पाइन्छ।
के अरे, के छ अरे,
खै म त बिर्सेँ शब्दै।
हजुरहरू गीत आउनुहोस्, म चाहिँ निस्केँ, उता मेरो काम छ। म
हामी मौसम सरलाई बिदा दिन्छौँ, तपाईँहरू दुईजनाको गीत हामी सुन्छौँ अब।
thank you so much है।
गीतकार कता जानु?
के छ
देखे ए छ के अरे, मेरो त थाहा देखे गाउँले फुल होइन के अरे, भएर न भुल देखे गाउँले फुल, एउटा मात्रै गाउँ न है।
त्यही हजुरकै गाउँ न, त्यही।
हुन्छ, स्योर।
हे भएर न भुल देखे गाउँले फुल, हे जमिन लाहुर माया जमिन लाहुर, हे जमिन लाहुर माया जमिन लाहुर, जमिन लाहुर माया जमिन लाहुर। हे कति बस्यौ गाउँमा हिँड नयाँ ठाउँमा, हे माया लामिन लाहुर माया लामिन लाहुर, माया लामिन लाहुर माया लामिन लाहुर। यस्तै यस्तै रहेको छ।
Thank you.
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
तिजको अग्रिम शुभकामना, तिजमा धेरै दर्शकको यो गीतले मन जित्न सफल होस्, यहाँलाई पुनः एकचोटि शुभकामना छ।
हजुरहरूलाई पनि सबैलाई धन्यवाद।
ल, हजुरलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु।